बिनोद भण्डारी टी20को महाराजा, नेपाली क्रिकेटका तुफान, जसको ब्याटिङले दिवाना थियो पुरा दुनियाँ, पुरा स्टेडियम। पुरा स्टेडियममा नारा लाग्ने गर्दथ्यो बिनोद भण्डारी, बिनोद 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 नामले। बिनोद भण्डारी हुन् टी20का शक्तिशाली खेलाडी, प्रत्येक बललाई छक्का जाने गरी रन्काउने सर्वशक्तिमान नेपाली खेलाडी। यिनै सर्वशक्तिमान नेपाली खेलाडी बिनोद भण्डारीको पुनरागमन भएको छ नेपाली क्रिकेटमा। सर्वशक्तिमान खेलाडीको पनि खेलाडी रहेका रनकापति भण्डारी, हरेक बललाई स्टेडियम पारी रन्काउने क्षमता भएका रनकापति भण्डारी, खेलाडीहरूको पनि खेलाडी रनकापति भण्डारी हो बिनोद भण्डारी। बिनोद भण्डारीको अब टी20 क्रिकेटमा पुनर्गमन भएको छ। नेपाली क्रिकेटका एक होनहार शक्तिमान खेलाडी जसको अनुभवले नि काप्ने छ विपक्षी। बिनोद भण्डारीको पाखुराको तागत जोखिसकेको छ क्यानले। फेरि बिनोद भण्डारीलाई टोलीमा फर्काउने निर्णय लिएको छ। भण्डारीले पारस खड्काको पालामा आफ्नो पाखुराको बलले धेरै टी20 खेलहरू जिताएका थिए। टी20मा हरेक मैहु भन्ने बलरहरूको बलिङलाई उजाडिदिएका थिए। हो, त्यही बिनोद भण्डारीको अनुभवलाई मुख्य हतियार बनाउँदै नेपाल क्रिकेट सङ्घ क्यानले लियो नयाँ रणनीति। एसियन खेलकुदमा नेपाल र भारतले टी20मा पहिलो पटक सामना गर्दैछन्। त्यही खेललाई मध्यनजर गर्दै क्यानले रणनीति बुन्दै नेपाली रनकापति भण्डारीलाई भारतमा अभ्यासको लागि पठाएको छ। पारस खड्का, ज्ञानेन्द्र मल्ल र बिनोद भण्डारी सँगै टोलीमा खेल्ने बेलामा क्यानका अध्यक्ष चन्दलाई मनपर्ने खेलाडी थिए बिनोद भण्डारी। बिनोद भण्डारीका गगनचुम्बी छक्काको दिवाना चतुरबहादुर चन्दले फेरि विगत सम्झिँदै बिनोद भण्डारीलाई टोलीमा भित्र्याए। नेपालका हार्ड हिटर भण्डारीले हार्ड हिट गर्न यति माहिर छन् कि बलर नै कन्फ्युज हुन्छन्, बलिङ दायाँबाट गर्ने कि बायाँबाट गर्ने भनेर। हो, यिनै हरेक बललाई रन्काउने क्षमता भएका रनकापति भण्डारीले अब फेरि नेपाली टी20 क्रिकेटमा आँधी तुफान ल्याउने भएका छन्। फेरि स्टेडियममा बिनोद बिनोद नाम गुन्जिने निश्चित छ। बिनोद भण्डारीले टी20मा धमाल मचाउने निश्चित छ, किनकि भण्डारीलाई क्यानले पनि विश्वास गरिसकेको छ। बिनोद भण्डारी सहित नेपाली टोलीका अन्य केही सदस्यहरू भारतमा टी20को ट्रेनिङमा छन्। अब अविश्वसनीय ब्याटिङ क्षमता भएका भण्डारीले टोलीमा आगमन गर्ने त निश्चित नै छ। के फेरि पनि उनको पाखुरामा त्यही पुरानो जोस कायमै छ होला त? बिनोद भण्डारी जस्तो क्षमतावान खेलाडीलाई टोलीमा नराख्न कतै भारतले अपिल गर्ने त होइन क्यानलाई भन्ने डर पनि रहेको छ। क्यानले चालेको यो पाइला सकारात्मक होस्। बिनोद भण्डारीले फेरि पनि टी20 क्रिकेट इतिहासमा चमत्कार गर्न सफल हुन्, शुभकामना छ।